हिमाल, पहाड र तराईको सुन्दरता बोकेको नेपाल, जहाँ धार्मिक, सांस्कृतिक र पुरातात्विक विविधताले भरिपूर्ण छ। तर अहिले कतिपय धार्मिक स्थल पुरातात्विक सम्पदा इतिहासमा मात्र सीमित रहन पुगेका छन्। यही इतिहासको एक अंश हो सल्यान जिल्लामा अवस्थित फालाबाङ दरबार। कुनै समय यस दरबारबाट राजाहरूले शासन गर्थे, जहाँ कला, संस्कृति र परम्पराले जीवितता पाइरहेका थिए। तर समयको प्रहार र उपेक्षाका कारण यो दरबार अहिले तस्बिर र किंवदन्तीमा मात्र सीमित हुन पुगेको छ।
यति बेला हामी चाहिँ यो सल्यान जिल्लामा रहेको यो फालाबाङ दरबारमा चाहिँ आइपुगेका छौँ दर्शकहरू। फालाबाङ दरबार 2200-2400 राजाको पालामा 1885तिर यो दरबार चाहिँ निर्माण भएको चाहिँ हामीले इतिहास पाएका छौँ।
यो पहिलादेखि यो दरबार बनेको र त्यो त हामी जन्मेका हुनु, हामी थाहा पाउने कुरै भएन।
हजुर।
अनि
थाहा जन्मेदेखि तपाईँ पछि थाहा पाउनु भयो, कति थाहा पाउनु भएको
त्यो पछि हामी त्यो दरबार यो ठिक भएको, त्यहाँबाट दरबार यो चिन्ह हालेको, यो यतापट्टि यता रानीपट्टि यता कौसी थियो, त्यो कौसी थियो। अनि त्यहाँबाट त्यहाँ राजा पनि त्यो भान्साघर, त्यहाँबाट देउता राजा त्यो पूजा गर्ने कोठा, दुईवटा कोठा थिए, तिनीमा पर्छ थाहा पाउँथ्यो।
ऐतिहासिक महत्त्व बोकेको फालाबाङ दरबार कलात्मक रूपमा विक्रम सम्वत 1885मा बेलायती शैलीमा निर्माण गरिएको थियो। 155 झ्याल र 55 कोठा भएको यस दरबारभित्र गद्दी बैठक, कचहरी बैठक, पूजा कोठा र मोठ कोठा आदिको पनि छुट्टा छुट्टै व्यवस्था गरिएको थियो। यस दरबारलाई छाउनका निम्ति राजाहरूले जस्तापाता बेलायतबाट ल्याएको इतिहास पाउन सकिन्छ।
यो सबै सक्यो। अब तिनी काङ्ग्याहरूको तिनी भित्र त्यो यो सबै यो पटाङ्ग थियो। यो दरबार यो घर चाहिँ माथि त फेरि यसमा तेर्सो पार्थ्यो, यता अघि पहिला सासना पार्थे, यता एकदम घर पनि यता राजा शासन पनि उता पन्याबाट होइन, यस्तो सासना थियो। अनि त्यहाँबाट पछि फेरि चौकीदार बस्ने, पछि पहिला यहाँ थियो, पछि यो खुला भयो, त्यहाँबाट पछि।
ए यो भवन के हो त?
यो भयो यो राजा बस्ने यो छुट्टै, यो राजा त्यो दरबारको हेरेर चौकीदार बस्ने घर हो यो।
यो राजा बस्ने होइन यो? ए चौकीदार मात्र बस्ने हो?
चौकीदार माथि बस्ने, त्यहाँबाट अनाज पानी राख्ने, चौकीदार बस्ने, अनि राजाको राजा ढाक्ने घर ऊ घर हो, राजा बस्ने।
ए राजाको चाहिँ ए राजाको चाहिँ खानपिन यो रासन राख्ने घर हो यो। ए बस्ने।
त्यहाँबाट ठुलो एकदम थियो, त्यो ठुलो बाजा थियो, त्यो बाजा मैले बजाउनु त पाउँछु, बाजा थियो, त्यो म थाहा पाउँछु हेर्नुहोस्, त्यस्तो थियो।
बाजा थियो, बाजा। ए हजुर, थाहा पाउनुहुन्छ होइन? अनि चाहिँ यो त राजाका चाहिँ राजालाई सुरक्षा गर्ने चौकीदार मात्रै बस्ने घर हो यो अहिले होइन?
यो चौकीदार बस्ने घर मात्रै हो।
बस्ने घर।
यो भित्र यो आफ्नो अनाज पानी त टन्न राख्ने त्यो भयो।
ए
त्यहाँबाट माथि चौकीदार बस्ने, त्यहाँबाट यहाँ फेरि दरबार तिनवटा चौकीदार थिए। अनि त्यहाँबाट त्यो हेर्ने।
ए चौकीदार चाहिँ यहीँका मान्छे थियो कि कता बाहिरका?
अनि यहीँका मान्छे एउटा हामी एउटा
यहीँका थिए। ए तपाईँ पनि हो चौकीदार हुनुहुन्थ्यो?
चौकीदार थियो। त्यहाँबाट पछि म के तालुकी भए, फेरि तालुकी थिएँ।
अहिले यो फालाबाङ दरबार भग्नावेश अवस्थामा रहेको छ। यसको चाहिँ कुनै पनि चाहिँ अंश पनि चाहिँ बाँकी चाहिँ रहेको छैन भने बाँकी चाहिँ यो थोरै चाहिँ यो राजाका सुरक्षाका निम्ति खटिएका चाहिँ चौकीदारहरू बस्ने मात्र चाहिँ यो भवन अहिले अवशेषको रूपमा मात्र रहेको छ। त्यति बेला चाहिँ यो फालाबाङ दरबार 155वटा झ्याल र 55वटा कोठामा चाहिँ निर्माण भएको दरबार अहिले भग्नावेश भएर त्यसको कुनै पनि अंश अवस्था चाहिँ छैन। 2200-2400 राजाको पालामा शासन गर्ने क्रममा राजाहरूले चाहिँ काङ्ग्रेसको एउटा आन्दोलनको दबाब थेग्न नसकेर राजाहरूले फालाबाङ दरबार छोडेर चाहिँ राजधानी केन्द्रित भएको हुनाले त्यस बेलादेखि चाहिँ यो दरबार चाहिँ संरक्षण गर्ने चाहिँ कोही चाहिँ नभएको हुनाले चाहिँ यो दरबार अहिले चाहिँ पूर्ण रूपले चाहिँ यसको अंश पनि बाँकी नरहने गरी चाहिँ यो दरबार चाहिँ यहाँ समाप्त भएको पाएका छौँ।
पछि देशमा नेपाली काङ्ग्रेसले राणा विरोधी आन्दोलन चर्काउँदै लगेपछि राजाहरूलाई खतरा बढ्दै गयो र राजाहरू सुरक्षाको लागि दरबार छोडेर काठमाडौँ गए। त्यस बेलादेखि राजा र यस दरबारको अस्तित्व कम हुँदै गएको थियो। आज यो दरबारको भौतिक स्वरूप गुमिसकेको छ, तर दरबार नजिकै रहेको कटु भैरवको प्राङ्गण प्राचीन लिपिबद्ध अक्षरहरूले यस क्षेत्रको ऐतिहासिकता र प्राचीनतालाई अझै बयान गरिरहेको छ।
ठुलो दरबार थियो यहाँ त्यो ठुलो दरबार म त यहाँ 52वटा कोठाहरू झिलिमिली एकदम यहाँबाट नै आएर उहाँ 52वटा कोठाहरू।
52वटा कोठा थिए होइन?
अनि भित्र एकदम कोठे कोठा कोठे कोठा एकदम भित्र गएपछि एकदम रन्किने दरबार त्यस्तो थियो।
ए
त्यो थम्नु सकिएन,
अहिले त यो केही पनि छैन, यहाँको चाहिँ सबै भत्केर सकिएछ।
सबै भत्केर सकियो।
अनि राजाले कसरी छोडेर गयो, यहाँ किन छोडेर गयो, तपाईँले केही बुझ्नु भएको छ उनीहरूले छोडेर जाने कारण केही?
अनि यो काङ्ग्रेस उठेर त्यहाँबाट काङ्ग्रेसले त्यहाँबाट कालाले त्यहाँबाट उनले भगाएर त्यहाँबाट यहाँ बस्न छैन राजा सर।
ए काङ्ग्रेसले गर्दा भगायो काङ्ग्रेसले। अब हामीले बुझेको कुरा के छ भने चाहिँ बुवा, यो इतिहास हामीले हेऱ्यौँ पढ्यौँ यसको विषयमा, यो राणा शासनको बेला काङ्ग्रेसले राणा शासन हटाउने भनेर चाहिँ आन्दोलन गरेको थियो देशमा 2007 सालतिर अगाडितिर, होइन?
हजुर हजुर हजुर
त्यति बेला चाहिँ राजाहरूलाई चाहिँ यहाँ दबाब पर्यो।
पर्यो।
र यहाँ उनीहरूलाई पनि अलिक यहाँ बस्न असुरक्षित भयो, गाह्रो भयो भनेर चाहिँ यहाँबाट राजा भागेर काठमाडौँ गयो भन्ने छ।
काठमाडौँ, हजुर।
त्यही हो कुरा, हजुरले त्यही बुझ्नु भएको छ?
त्यही बुझेँ, त्यही हो।
ए, भनेपछि काङ्ग्रेसको चाहिँ आन्दोलनले गर्दा राजाहरू भागेर गए।
भागेर त्यहाँबाट यहाँ बस्ने रहे, त्यहाँबाट अब पुनर्दरबार उहाँ ठुलो ठुलो थियो, ऊ पनि भत्काइयो, यो पनि पुग्यो। यहाँ पुनर्दरबार उहाँको भन्दा पनि आज यो डबल थियो, आज जस्तो थियो। एकदम यतापट्टि कौसी थियो, यतापट्टि कौसी, उतापट्टि, त्यहाँबाट एक कोठा, एक कोठा, कोठा, कोठा एकदम भित्र बोलेपछि रन्किने दरबार हुने त कुरो सकिएन, त्यस्तो थियो।
पहिला यहाँ बस्ती अरू पनि थियो कि कति थियो यहाँ राजा बस्दाखेरि कति बस्ती?
राजा बस्दाखेरि पहिला बस्ती त यो सबै यो बस्ती अब त्यो सबै यो बस्ती थियो, त्यस्तो थियो।
ए। सल्यान जिल्लाको एउटा यो महत्त्वपूर्ण यो राजाले शासन गरेको दरबारलाई जोगाइराख्नका निम्ति राज्यले विभिन्न ढङ्गले यसलाई चाहिँ पहल गरेर यसलाई यसको पुनर्निर्माण गरेर अर्थात् चाहिँ भएका संरचनालाई चाहिँ जोगाएर चाहिँ राज्यले यसमा पहल गर्नुपर्छ। फालाबाङ दरबार सल्यान जिल्लामा छ भनेर एउटा यसको तस्बिरको रूपमा मात्र सीमित भन्दा पनि फालाबाङ दरबार चाहिँ साँच्चीकै चाहिँ हिजोका राजाहरूले चाहिँ यहाँ शासन गर्दाखेरि बाइसे चौबिसेहरूले बनाएको यो संरचनालाई लामो समयसम्म यसलाई चाहिँ एउटा चाहिँ चिनारीको रूपमा चाहिँ जोगाइराख्नुपर्छ भन्ने कुरा पनि चाहिँ हामीले चाहिँ यहाँबाट चाहिँ हामीले सन्देश दिन चाहन्छौँ। र अर्को फालाबाङ दरबार चाहिँ छ भनेर चाहिँ जसरी चाहिँ जिल्लाका चाहिँ नेताहरूले, राजनीतिक दलहरूले दरबारको विषयमा चाहिँ कुरा उठाउने, चर्चा गर्ने, परिचर्चा गर्ने, तर यसको चाहिँ संरक्षण, यसलाई चाहिँ जोगाउनुपर्छ, यसलाई चाहिँ अलिकति चाहिँ प्रवर्धन गर्नुपर्छ भन्नेतिर पनि सल्यान जिल्लाका राजनीतिक दलहरू, पार्टीहरूको नेताहरूको पनि ध्यान गएको छैन। अहिले यो भग्नावेश भएर यसको अंश पनि नभेटिएको अवस्थामा एउटा चाहिँ चौकीदार बस्ने भवन मात्र छ। त्यो भवनभित्र पनि चाहिँ यहाँका स्थानीयहरूले चाहिँ आफ्नो प्रयोगको रूपमा लिएर यसलाई पनि चाहिँ पूर्ण रूपले अब यो चौकीदार भवन पनि नष्ट हुने चाहिँ अवस्थामा पुगेको छ।
फालाबाङ दरबार आज भौतिक रूपमा नष्ट भए पनि यसको ऐतिहासिक महत्त्व सदैव अमर रहनेछ। यस दरबारले नेपाली इतिहास, संस्कृति र परम्पराको एउटा महत्त्वपूर्ण पाटो बोकेको छ। राज्यले यसको संरक्षण गर्न नसके पनि यस दरबारको कथा हरेक पुस्तामा सुनाइरहन जरुरी छ, ताकि यो सम्पदा इतिहासमा मात्र नभई हाम्रो चेतनामा पनि जीवित रहिरहोस्।